उता गयो गाई त। के उडेको आमा डाँसै हो? ए गाई गोरु बस्ने जग्गा रहेछ नि त। ए गाई यस्तो छ, भित्र छिर्ने लु। आमा गाई उता छिर्। ल ल ओह्रालो यत्रो छ चाहिँ। Guys, so welcome back to my channel, it's me Lapsin. र आजको न्यू डे न्यू भ्लगमा हजुर फेरि स्वागत छ। र अहिले भने चाहिँ बिहानी डोको बोकेर घाँसमा जाँदै गरेको। ल आजको मौसम हेर्न, वेदर यस्तो भइरहेको छ है, दामी फगी लागेर यस्तो भइदिरहेको छ हो। ल अहिले भने चाहिँ म फिल्डमा भर्खरै घाँसमा गएको। अनि सो ल आज चाहिँ अलैँचीबारी पनि काट्नु लाग्छु, साह्रो पनि छिर्दिनँ। अनि सेकेन्ड बारी चाहिँ तल जाने छु। फर्स्ट बारी चाहिँ म यहीँ काट्ने छु ल गाइस है, अलैँचीबारीमा यहीँ हिजो काटेको जग्गामा काट्ने छु। अनि पानी परे शीतै शीत छ। हेर्नु है। ल अब यहीँ काट्छु म घाँस है। सो भिडियोमा नयाँ छ भने सब्सक्राइब गर्नु, फलो गर्नु होला है त्यसलाई, र सेयर पनि गरिदिनुहोस् तपाईँले है त। ल आजको भ्लग पनि के हुन्छ अपडेट म सबै कुरा भ्लगमा बताउने छु ल गाइस है। अच्छा हेर्दै गर्नु ल, आजको भ्लगमा जोडिरहनुहोस् होला है त। ल फेरि पनि म चाहिँ घाँसमा जाँदैछु। अनि एक बारीले पुग्दैन नि त, अनि अब गोरु छ। ल त साथीभाइ हो, ल अहिले भने हामी अब जङ्गल गएको है अलैँचीबारी पन्साउनु। अनि
हेलो।
चारजना छ आज चाहिँ अब हो। अनि अब यस्तो यता चाहिँ अब ढुङ्गै मात्रै छ। अनि यस्तो यस्तो जग्गै है। अनि फरेस्ट एरिया पर्छ है, फरेस्ट एरिया त पर्दैन, बस्तीमै बस्छ, अलिकति जङ्गल चाहिँ जङ्गलै पर्ने छ है। ल हामी चाहिँ अब किन गएको भन्दा चाहिँ अलैँचीबारी रोप्नुको लागि चाहिँ, बिरुवा रोप्नुको लागि चाहिँ पन्साउनु जाने गरेको जग्गामा है। अनि सो हामी चार भाइ छ, म मार्छौँ, रुद्रेन र कुशल छ। ल अब यत्रो त चट्टानहरू छ हो। अब यो चाहिँ पहिल्यैदेखिको यस्तै हो। यो ओह्रालोमा त बाघ बस्थ्यो अरे त पहिला।
म त आइज हेरेको।
हेरेको? म त हेरेको छुइनँ। ल यस्तो यस्तो जग्गा चाहिँ यता चाहिँ ढुङ्गै मात्रै छ हो। अनि बाख्राहरू गाई गोरु सबै यता आउँछ चर्नु है, चराउने। आमा, ल कसको गाई हो? ए उयसको यो पर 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 उयसको बाजेहरूको, बाजे छैन अब बोजूहरूको भनौँ न, बोजूहरूको यो। आयो। आम्मामा, ल छ ल है। ल ओह्रालो चाहिँ उहाँ छ, खतरा छ नि ओह्रालो चाहिँ फेरि। बे डरलाग्दो छ नि हौ। ल हामी चाहिँ ऊ तल जानुपर्छ ल। के हो? ए ऊ पारि पो रहेछ ऊ गाइस, हामी तल, अन्त तलबाट बनेको होइन? ल हामी चाहिँ ऊ पारि रहेछ, ऊ देख्दैछ चिल्लो चिल्लो। ल गाइस, ऊ गाई पस्यो त ओह्रालोभित्र त। चराउने गाई चाहिँ यस्तो हुन्छ है। ला गाइस, गाई पसेको छ। ओए कुशल, उतै गयो त गाई त अन्त। अम्बो डरलाग्दो रहेछ, जाँदिनँ। उतापट्टि छिर्ने रहेछ कि। उतै गयो त गाई त अन्त। के उडेको आमा, डाँसै हो? ए गाई गोरु बस्ने जग्गा रहेछ नि त। ए गाइस, यस्तो रहेछ भित्र भित्र छिर्ने लु। आमा, गाई त उता छिरेको। ल ल ओह्रालो यत्रो छ चाहिँ आमा। यता गयो नि गाई त। ए यस्तो छ यहाँ चाहिँ, यहाँ चाहिँ ठुलो ओह्रालो छ। उयो गाई पायो। आइज ल। आइज, आइज। आइज, आइज। ओइ, आइज। छिटो आइज, सिस्ने पोल्यो। चाहिँ ओह्रालो छ ढुङ्गाको एकदम पहिलादेखिको यस्तै हो, हेर्नु न यत्रो ओह्रालो छ, आम्मामा, डरलाग्दो। आइज।
घर बनाउनु पऱ्यो।
म यता गएर जानु पऱ्यो त। ल गाइस, हेरौँ यता। आइज। अब्बुई, अँध्यारो छ। आइज त। ओह्रालो छ है। पहिला पहिला के के बस्थ्यो होला है।
यहाँतिर आगो फुकेर कुद्छ।
ऊ आगोहरू फुक्ने जग्गा पनि छ हो अलिअलि। एकदम डेन्जर छ, डरलाग्दो छ यो ओह्रालो चाहिँ हो। यो चाहिँ चिन्नुहुन्छ गडिया सिस्नु हो। अनि सिस्नु पनि धेरै तरिकाको हुन्छ। यो चाहिँ गडिया सिस्नु हो ल, यो यस्तो छ। र यसले पोल्यो भने चाहिँ हेभी पोल्छ। म त पहिले सानोमा रुखो पनि छु, यस्तो डाँक्ला पक्रेर। अब म चाहिँ त्यो खोज्दै जाँदा चाहिँ यति साह्रो परेको छ कि यत्रो डाँक्ला चाहिँ पक्रेको चाहिँ, किनभने कस्तो चाहिँ हुन्छ नि त, पोल्छ त, जिरिङ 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 पोल्छ। ल अब हामी मेलो पुग्नु आँट्यौँ है, काम गर्ने ऊ पारि। यो बाङ्ले है, यो बाङ्लेको चाहिँ तपाईँको यो मुना पनि खान्छ हो, यो टुप्पीको मुना पनि खान्छ। अनि प्लस यसको चाहिँ अब फुल छ, यही होइन फुल्ने हो है।
फुल चाहिँ है, फुल चाहिँ फुल छ यसको चाहिँ। फुल पनि है बाङ्गै खान्छ। ल त गाइस, अलि पारिबाट भेटौँ होला है त अब। त गाइस, यो चाहिँ जङ्गलको बिहे भनिन्छ है। अनि हाम्रो बस्तीमा यस्तै हुन्छ नि यस्तो बिहे। यसको चाहिँ यो दबाई हो यो चाहिँ। अनि दाँत दुख्दाखेरि चाहिँ यसलाई पोलेर चाहिँ यसको सुँघ्छ जस्तो लाग्यो है। एटलिस्ट यसलाई पोलेर यसको त्यो भित्रको दाना चाहिँ पोलेर है, दाँत दुख्दा, दाँत पुरा दुख्छ नि त्यतिखेर युज गर्छ यो। बिहे यो जङ्गलको। फल्दै पनि रहेछ हो, यस्तो हुन्छ बिहे हो, फुल्दै पनि रहेछ। ल त गाइस, जङ्गलमा त अब कस्तो कस्तो हुन्छ नि त। अब चाहिँ हामी यहाँ मेलो आइपुगेको अवस्था है त। अनि यसो यो चाहिँ अलैँचीबारी, अलैँचीबारीको लागि मेन अनि पन्चाउने गरेको सबै चाहिँ उखाल्दो रहेछ नि त यिनीहरूले। अब यो जाने चाहिँ उकालो यो माथि तेर्सो पाहाडसम्म छ है, यस्तो अलैँची हाल्ने। अनि यो सबै उखाल्दैछ नि त यो झारहरू। यहाँ पनि गरी जङ्गल त्यस्तो नपलाओस् भनेर है त। हाम्रो खेला एकजना दुईजना अनि यसो हामी दाजुभाइ हो। अब यहाँदेखि ऊ पर छेउ। अनि यसो यस्तो छ बारी। ल अब हाम्रो काम स्टार्ट हुँदैछ यहाँबाट। अनि यहाँ चाहिँ अब यसपालि चाहिँ सुरु। हाम्रो आजको काम यस्तै छ, हेरौँ है कहाँसम्म पुग्दो रहेछ, तपाईँलाई म देखाइहाल्छु ल। यो माथि त पुऱ्याउनु पर्ने आज। चार भाइले लु गोर्खे चिया। त्यहाँ एउटा छ यसपालिको बाटोमै, अर्को पनि छ है। अनि यसो ल त अब सुरु। ल त गाइस, अहिले हेरौँ, भेटौँ होला। ल त गाइस, हामीले चाहिँ यत्रो यहाँ तलबाट चाहिँ है, अनि यत्रो लिइसक्यौँ। अनि यहाँ कुसाले च्याउ पाएको छ अरे, कालिङ्गे च्याउ। ओ च्याउ देखा त हेरौँ। ए फक्रेको छैन नि। दामी थियो रहेछ गाइस च्याउ। ठुलो पो हुन्थ्यो रहेछ है फेतेर त। आमा। ए हेर्नु है च्याउ दामी हुन्थ्यो रहेछ है च्याउ।
तल खोल्छ बिचरा।
तल?
सबै बारेर मजाले पानी पुरै बग्न घामले पनि नभेट्ने शीतलमा।
आजको काम हाम्रो छुट्टी भयो है, यसै यत्रो गऱ्यौँ र मेलो यस्तै छ। ल अब चाहिँ हामी घर जाने, 4 भइसक्यो, 4:30 भइसक्यो है। ल केटाहरू भोलि पनि आउँछ होला नि त। आउनुहोस् होला भोलि। टुमोरो। ल त गाइस, ल अहिले भने चाहिँ माथि खेतमा छौँ र गोरु भर गोरु दुहाउँदैछ यहाँ चाहिँ। अनि किनभने मेलोमा हाल्दैछ नि त है, मेलोबाट अघि आइपुगेको। ल अहिले भने यहाँ अब गोरु दुहाउँदैछ। अनि यहाँनिर।